सर नमस्कार, फेरि पनि स्वागत गर्न चाहन्छु अनलाइन साथी टिभीको भिडियोमा तपाईँलाई।
नमस्ते, धन्यवाद छ।
अनि सर, मेयर हर्क साम्पाङले एउटा टिम विस्तार गर्दै हुनुहुँदो रहेछ। उहाँ हिजो तरहरा पुग्नु भएको रहेछ।
हजुर
हेमकर्ण पौडेल त्यहाँका मेयर होइन उहाँको नाम।
मेयरज्यू,
त्यो ठाउँमा गएर मेयर हर्क साम्पाङको टिम खडा गर्नुभएको रहेछ। कस्तो लाग्यो तपाईँलाई यो कुरा सुनिरहँदाखेरि?
मैले हिजो फेसबुकमा मैले पनि बेलुका चाहिँ झलक्क देखेको थिएँ।
हजुर।
अब उहाँलाई यति लामो समय जस्तो अब निर्वाचित भएको अब 3 वर्ष भयो, 2 वर्ष बाँकी रह्यो होला। यो 3 वर्षको आवरो उब्रो यो आरो औरोले उठा के अरे चाहिँ जुन खालको एउटा अहिले नेपालमा निषेधको राजनीति चलिरहेको अवस्थामा अब चाहिँ सिङ्गल एउटै व्यक्ति मात्रै चाहिँ भिजनवाला, काम गर्न सक्ने क्षमता, निस्वार्थ भावनाको मात्रै भएर पनि स्थानीय तह अथवा प्रदेश र सङ्घ चलाउन सकिँदैन।
हजुर। हजुर।
त्यसको सञ्जाल चाहिँ सबै ठाउँ हुनुपर्छ। सबै ठाउँबाट चाहिँ जसरी दलहरूले सङ्गठन गरेर ल्याउँछन् त्यसरी नै सङ्गठनात्मक रूपमा अगाडि बढेन भने स्वतन्त्र नागरिक समाजहरूलाई दलहरूले 30, 40, 50, 60, 70 वर्षदेखिको दलहरूले चाहिँ त्यहाँ टिक्न दिँदैन भन्ने महसुस गर्नुभयो होला जस्तो लाग्छ मलाई।
हजुर।
त्यसो हुनाले उहाँले त्यो एउटा कदम चालिरहनु भएको होला। आजभन्दा 5-6 महिना अगाडि एउटा स्वतन्त्र नागरिक समाज भनेर उहाँले एउटा धरानमा पनि गर्नुभएको छ। त्यही समाजको एउटा समर्थकहरूलाई सङ्गठनिक गर्दै जानुभएको होला र त्यो आवश्यकता पनि छ, किन भन्दाखेरि एउटा मात्रै धरानलाई लिडरसिप गरेर, मात्रै धरानलाई समृद्धि बनाएर, मात्र धरानलाई श्रमदान गरेर चाहिँ देश राष्ट्र चाहिँ समृद्ध हुने कुरो होइन।
हजुर।
यो एउटा यहाँको उद्गम थलो चाहिँ धरान 4 धरान हो भने होइन, त्यसलाई चाहिँ मेयर साहबको त के छ भने उहाँको भिजन त एज अ होल नेसनमा चाहिँ आफ्नो एउटा श्रमबाट अभियानबाट चाहिँ उहाँ चाहिँ एउटा सत्तासम्म पुग्ने उहाँको लक्ष्य हो नि त होइन।
हजुर। हजुर।
एज अ प्रधानमन्त्रीसम्म हुने उहाँको लक्ष्य हो। अहिलेसम्म मतवाली समुदाय अथवा मङ्गोलियन समुदायमा गणेश मरिचमान श्रेष्ठ बाहेक अरू प्रधानमन्त्री अहिलेसम्म भएको छैन होइन।
हजुर।
इभन मलाई त लाग्छ छेत्री पनि भएको छैन होला। खालि यसरी कुरा गरिरहँदा जातीय कुरा भन्दा पनि जातीयवाद जस्तै भइरहेको छ नि त प्रधानमन्त्री।
हजुर।
पहिला शाह भए सबै शाहै शाह राजा भएर आए, अनि फेरि राणा भए राणै राणा, राणा श्री तीन महाराज हुँदै आए।
हजुर।
अब शाहको अन्त्यपछि चाहिँ शाह हुँदै आएपछि अब अन्त्यमा चाहिँ अब चाहिँ फेरि बाहुन, मैले जातिलाई गाली गरेको पनि होइन, उहाँहरू मात्रै देखिन्छ क्या अहिलेसम्मको प्रधानमन्त्रीहरू चाहिँ अहिलेसम्म देख्दाखेरि 52वटा कतिवटा मन्त्री भएको मध्येमा, 22वटा प्रधानमन्त्री भएको मध्येमा अहिलेसम्म एकजना मरिचमान सिंह श्रेष्ठ मात्रै हुनुभएको छ।
हजुर। हजुर। ए हजुर।
अरू सबै उहाँहरूकोबाट देख्दाखेरि चाहिँ अब मेयर साहबको चाहिँ माग पनि के भने प्रत्यक्ष निर्वाचन प्रणालीबाट प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन हुनुपर्छ, कार्यकारी पदको निर्वाचन हुनुपर्छ भनेको छ।
हजुर।
त्यो चाहिँ मलाई त्यसमा चाहिँ केमा सहमत लाग्छ भने नि,
हजुर।
जब 5 वर्षको लागि जनताले चुनेर प्रधानमन्त्री जान्छ अनि सरकार स्थायित्व हुन्छ, स्थिर हुन्छ क्या।
हो, स्थिर हुन्छ।
त्यसो हुँदाखेरि चाहिँ अब उसले 5 वर्ष गर्यो भने अर्को 5 वर्ष पाउने हो, राम्रो गर्यो भने।
हजुर।
गरेन भने ऊ 5 वर्षमा फेरि अर्को उसको विकल्पको रूपमा जनताले चुन्छ होइन। तर यहाँ त एउटा दललाई चाहिँ बहुमत दिएर सरकार बना भनेको हुन्छ जनताले, तर जो गणितीय हिसाबले गर्दाखेरि उहाँ चाहिँ सबैभन्दा कम ल्याउने मत ल्याउने मान्छे चाहिँ माथि प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रपतिहरू भइरहेको अवस्था देखिन्छ क्या।
हो, हजुर।
त्यसो हुँदाखेरि मेयर साहबको कुरामा म के सहमत छु भन्दाखेरि प्रत्यक्ष प्रधानमन्त्री निर्वाचन हुन्छ, कार्यकारी पद चाहिँ निर्वाचन हुनुपर्छ। जसरी वडा अध्यक्ष र मेयर जस्तै 5 वर्षको लागि एकचोटि निर्वाचित भइसकेपछि चलाउन पाउने अधिकार हुन्छ, त्यसरी नै प्रदेश र सङ्घ अथवा सङ्घको प्रधानमन्त्री चाहिँ त्यसरी जानुपर्छ, राष्ट्रपति त्यसरी चुनिनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर।
त्यसरी भयो भने हाम्रो जस्तो के अरे आर्थिक उन्नति, आर्थिक स्थिति कमजोर भएको देशले 5 वर्षसम्म एउटै शासन, एउटै दलले अथवा एउटै व्यक्तिले चलाउँदाखेरि चाहिँ कमसेकम त्यसको सरकार ढाल्दा, मध्यावधि चुनाव गर्दा अनि फेरि अर्को चाहिँ सरकार बनिँदाको खर्च रोकिन्छ क्या होइन र।
हजुर।
त्यो खर्च बचेर त्यो खर्च चाहिँ हामी विकासमा लाउन सक्छौँ जस्तो लाग्छ। त्यसो हुनाले मेयर साहबलाई म त्यो कुरामा चाहिँ सहमत गर्छु। मेयर साहबले भनेको कुरा सही हो भन्ने कुरा चाहिँ यो मेयर साहबले मात्रै होइन, निकैजना धेरै बुद्धिजीवी मान्छेहरूले प्रत्यक्ष निर्वाचन प्रणाली मा जानुपर्छ भन्ने माग छ।
हजुर।
अब यो चान्चुने कुराले त्यो प्रत्यक्ष निर्वाचन प्रणालीमा सरकार जाँदैन, जान चाहिँ होइन, कि रक्तपात हुनु पर्यो कि चाहिँ आम नेपाली जनताले चाहिँ त्यसलाई चाहिँ आन्दोलन गर्नु पर्यो होइन, त्यसको फलस्वरूप त्यो आउने कुरा हुनसक्छ।
आन्दोलन गर्नु पर्यो। हजुर।
तर यसको कुरा चाहिँ अब 2-4 वर्षदेखि उठ्दै आइरहेको हुँदा जनताको माग अनुसार सम्बोधन गरेर जानुपर्छ र हामी उहाँहरूलाई लागिरहेको होला। जस्तो अहिले सरकार बनिरहँदाखेरि प्रदेशमा 4-5 पल्ट सरकार ढलिसक्यो, मध्यवर्ती चुनावमा पुग्ने अवस्थामा पुगिसकेको छ। अब फेरि यहाँ सङ्घको कुरा हेर्नुहोस्, अब 3 चोटि त सरकार बनिसकेको छ, अब फेरि ढल्ने सम्भावना छ होइन।
हजुर।
कसैको एउटा व्यक्तिको व्यक्तिगत स्वार्थ पुरा भएन, व्यक्तिगत स्वार्थमा चाहिँ आफूलाई चाहिँ फाइदा पुगेन भने आफू त्यो समर्थनलाई फिर्ता लिइदिएपछि सरकार ढल्ने स्थिति छ होइन। अब अहिले पनि काङ्ग्रेसले चाहिँ समर्थन लिइदियो, फिर्ता लिइदियो भने एमालेको सरकार ढल्छ होइन, ढल्ने त सम्भावना प्रबल छ।
ढल्छ, सिधै ढल्छ।
तर जबसम्म काङ्ग्रेसले समर्थन गरिरहन्छ तबसम्म यो सरकार ढल्दैन भन्ने कुरा हामीलाई थाहा छ। त्यसो हुनाले त्यस्तो हुनु भएन, इन्डिपेन्डेन्ट सरकार हुनु भएन क्या होइन, अर्कासँग के अरे भर पर्ने सरकार हुनु हुँदैन भन्ने कुरामा चाहिँ म जोड मलाई लागेको।
हजुर।
जस्तो उसले बहुमत जनताले दिएको बहुमत दिएकोले सरकार बनाउनुपर्छ, सरकार चलाउनुपर्छ, 5 वर्षसम्म उसले काम गर्छ, ऊ रिपिट हुन्छ, हुँदैन फेरि अर्को विकल्प आउँछ।
हजुर।
यसरी गर्दा चाहिँ देश विकास समृद्धि गर्न सकिन्छ भन्ने हिसाबले यही धारबाट रहेर मेयर साहबले अब यो 2-3 वटा कुरालाई चाहिँ सबै सामु, सबै जनता सामु पुर्याउनुपर्छ भन्ने उहाँको उद्देश्य हुनसक्छ होइन। उहाँ सबै जिल्लामा जान सक्नुहुन्छ, सबै ठाउँमा गएर यो सङ्गठनहरू तयार गर्न सक्नुहुन्छ। त्यो कतिको प्रभावकारी हुन्छ, कतिको त्यो चाहिँ जनमुखी हुन्छ भन्ने कुरा त्यहाँको के अरे पदीय हैसियतमा बस्ने नागरिकहरूको उहाँहरूको सोचाइ, उहाँहरूको के अरे उहाँको चाहिँ जुन रुलिङ, कुन खालको रुलिङ हुन्छ त्यसमा डिपेन्ड हुने कुरा हुन्छ। मेयर साहबले चाहिँ जुन खालको भिजन दिइरहनु भएको छ यो चाहिँ अब हामी स्वतन्त्र एउटा व्यक्ति मात्रै कराएर बालेन शाह, गोपी हमाल र हर्क साम्पाङले त्यो गर्न सक्दैन भन्ने कुरा रियलाइज गरिसक्नु भएको छ जस्तो लाग्छ मलाई।
हजुर।
त्यसको चाहिँ यो रियलाइज गरिसकेपछि यो चाहिँ कदम सुरु गर्नुभएको हो कि भन्ने मलाई चाहिँ लागेको। मसँग न बात मार्नु भएको छ, न मसँग सल्लाह लिनु छ, मैले सल्लाह दिने कुरा आउँदैन, म दलको मान्छे हो, म स्वतन्त्र मान्छे हो। तर मैले यसो फेसबुक सञ्जालमा हेर्दा र तपाईँले चाहिँ अब यसो बोली पनि सोधिहाल्नुभयो, त्यो विषयमा बोलेँ र त्यो यसरी मैले समालोचना गर्ने, यसरी मैले चाहिँ त्यसको चाहिँ विश्लेषण गर्ने म त्यो क्षमता, त्यो योग्यताको मान्छे पनि होइन।
हजुर।
तर मेरो भ्यूबाट है, मेरो भ्यूबाट, दलको भ्यूबाट होइन, मान्छेबाट, म आम नागरिकको हैसियतबाट र जनप्रतिनिधिको हैसियतबाट पनि होइन, म एउटा आम नागरिक भएको हेर्दाखेरि यसो सामाजिक सञ्जालमा हेर्दाखेरि त्यो उद्देश्यले चाहिँ मेयर साहबले गरिरहनु भएको हो कि भन्ने लाग्छ मलाई।
हेमकर्ण पौडेल होइन त्यहाँको, उहाँको त्यहाँको मेयर हर्क साम्पाङलाई केही त्यस्तो बाधाहरू आउँदैन उहाँबाट जस्तो?
हजुर, हेमकर्णबाट। हजुर, यस्तो हुन्छ, हरेक नागरिकले आफ्नो सिद्धान्त अनुसारको आफ्नो विचार जनता सामु लान पाउने गणतान्त्रिक संविधानले प्रदत्त गरेको अधिकार छ होइन।
ए
कुनै पनि समुदाय, कुनै पनि संस्था, कुनै पनि व्यक्तिले म चाहिँ यो तरिकाले समाज र समुदायको चाहिँ सेवा गर्छु, समृद्धि बनाउँछु, राष्ट्रलाई चाहिँ म यसरी चाहिँ जनचेतना जगाउँछु र म राष्ट्रलाई यसरी चाहिँ डोर्याउन चाहन्छु भनेर जुन खालको एउटा एजेन्डा लिएर त्यो एजेन्डालाई मन पराएर मान्छे त्यो हुलमा मान्छे हिँड्छ भने त्यो मान्छेलाई त स्वतन्त्र अधिकार छ नि त। त्यसो हुनाले हेमकर्ण सरको पनि आफ्नो पार्टी छ, आफ्नो दल छ, उहाँ पनि आफ्नो पार्टी विस्तार गर्नुहुन्छ।
स्वतन्त्र।
अहिले अब मेयर साहबले गर्दै हुनुहुन्छ होला, दलले गर्छन्, अर्को चाहिँ के अरे स्वतन्त्र नागरिक समाजले गरिरहनु भएको छ, स्वतन्त्र समाज राष्ट्रिय के अरे राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेको छ, सबैले गरिरहेको छ नि। त्यो त स्वतन्त्र अधिकार। त्यहाँ चाहिँ कसैले मेयर, कसैले जनप्रतिनिधिले त्यहाँ चाहिँ प्रतिवाद गर्ने अथवा त्यो चाहिँ त्यसलाई चाहिँ निषेधको राजनीति गर्ने भन्ने त हुँदै हुँदैन।
ए ए ए
त्यसो हुनाले त्यो मलाई लाग्छ हेमकर्ण सरको पनि मौन समर्थन हुनसक्छ।
हजुर। हजुर।
उसको उहाँको प्रतिक्रिया अहिले आइसक्नु पर्थ्यो, नआउनुको कारण भनेको चाहिँ उहाँको पनि मौन समर्थन होला भन्ने आज मलाई चाहिँ लागेको के।
आइसक्नु पर्यो। हजुर हजुर। अहिले हेमकर्ण पौडेल तपाईँहरूको के कहिलेकाहीँ कुरा हुन्छ कि हुँदैन?
मेरो कहिले पनि हुँदैन र कहिले पनि भएको छैन, उहाँसँग व्यक्तिगत भेट पनि छैन मेरो।
हुँदैन है।
मैले चाहिँ फेसबुक सञ्जालमा देखाए मात्रै हो।
हजुर। कस्तो लाग्छ हेमकर्ण पौडेल?
उहाँ एक हिसाबले अब अहिलेसम्म अब हेर्दा देख्दाखेरि उहाँ पनि त्यो स्वभावहरू त्यहाँको कर्मचारीहरूको काण्डहरू आइरहँदाखेरि उहाँ पनि एक खालको अब भनौँ कर्मचारीले चाहिँ देश बिगारेको भन्ने खालको आरोप लगाउनेमा पर्नुहुन्छ उहाँ पनि होइन।
हजुर।
किनभने कर्मचारीलाई तह लगाएर मात्रै हामीले काम गर्न सकिन्छ भन्ने सिद्धान्तको, जस्तै हाम्रो मेयर साहब पनि कर्मचारीसँग चाहिँ एउटा किप इन टचमा रहेर होइन, कर्मचारीले चाहिँ हामीले भनेको आदेश मान्नुपर्छ, हामीले जननिर्वाचित गरेको जनादेश पाएर आउने व्यक्तिहरूले भनेकोमा चाहिँ काम के कर्मचारीले गर्नुपर्छ भन्ने खालको सिद्धान्त मलाई लाग्छ।
हजुर।
मेयर साहब र हेमकर्ण सरको सिद्धान्त उसो उसो लाग्छ, तर हेमकर्ण सर श्रममा खट्नुहुन्न होइन, उहाँ सैद्धान्तिक नीतिगत रूपमा निर्णय गरेर जानु गइरहनु भएको छ।
हजुर।
तर यता हाम्रो हर्क साम्पाङ जाँदै नीतिगत निर्णय पनि गर्दै आफू श्रममा इन्भल्भ हुँदै र सम्पूर्ण आम धरानी जनतालाई अथवा नेपालभरिको जनतालाई पनि श्रममा ल्याएर काम गर्ने पक्षमा उहाँ हुनुहुन्छ। आफ्नो आफ्नो धार हुन्छ। बालेन शाहले चाहिँ अब आफ्नो टेक्निक लगाएर मान्छेलाई रोजगारी बनाएर नै उहाँले चाहिँ के अरे सरसफाइ गरिरहेको छ। ढुङ्गे धारादेखि लिएर टुकुचा खोलादेखि लिएर चाहिँ सार्वजनिक स्थलदेखि लिएर रोडको चाहिँ मान्छे हिँड्ने चाहिँ पैदल ट्र्याकहरू बनाउनेदेखि लिएर इभन तत्कालीन प्रधानमन्त्रीहरूसँग पनि औँठेजोडी खेल्दै आफ्नो स्थानीय तहलाई विकास गर्ने कुरामा उहाँ पछि हट्नु भएको छैन, घट्नु भएको छैन। र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा जस्तो राष्ट्रियताको आँच आउने काम जस्तो फिल्म होइन, सीता चाहिँ इन्डियामा जन्मेको अथवा होइन कहाँ जन्मेको भन्ने कुरालाई चाहिँ फिल्मै चाहिँ निषेध गराउने खालको चाहिँ एउटा अन्तर्राष्ट्रिय हिसाबले दबाब पुर्याउन सक्ने क्षमता काम गरिरहनु भएको अवस्था छ। त्यसो हुँदाखेरि यी सबै मलाई चाहिँ लाग्छ हर्क, बालेन, गोपीहरू सबै मलाई चाहिँ ठिक लाग्छ उहाँहरूले गरिरहेको कुराहरू। त्यो चाहिँ व्यक्तिगत स्वार्थको लागि नभएर नितान्त सामुदायिक स्वार्थ, समाजको स्वार्थ, स्थानीय तहको स्वार्थ, राष्ट्रको स्वार्थको लागि उहाँले गरिरहनु भएकोले गर्दाखेरि त्यसलाई चाहिँ म एकदम समर्थन गर्छु भन्ने लाग्छ।
अब अन्त्यमा के छ हजुरको?
मेरो अन्त्यमा खासै अरू केही पनि छैन। यो अहिले मेयर साहबले गरेको कुरा समालोचना गर्ने, त्यसलाई चाहिँ विश्लेषण गर्ने म त्यो हैसियतको पनि होइन। तैपनि अब हाम्रो समय सन्दर्भ हामी भेट भयौँ, त्यो विषयमा कुरा गरौँ न त भन्ने हिसाबले गर्दाखेरि चाहिँ मलाई लागेको कुरा मैले यो अनलाइन साथी मिडिया मार्फत मैले चाहिँ यो कुरा राखेँ।
हजुर।
यसलाई चाहिँ अब तपाईँहरूले यो चाहिँ अत्यन्त हर्कवादतिर लागेको छ भन्ने स्थिति पनि नहोस्, किनभने मैले त्यस्तो भनेर गरेकै छुइनँ। मैले अहिलेसम्म बोलेको, अहिलेसम्म भनेको कुराहरू मलाई लागेको कुराहरू म भन्छु, मनमा लागेको कुराहरू। कसैको कुरा सुनेर अरे भनेर पनि म गर्दिनँ कि मलाई चाहिँ ठ्याक्क त्यो हेरेपछि यस्तो रहेछ भन्ने लागेको हुन्छ, त्यो कुरा चाहिँ म प्रस्तुत गर्ने कुरा हुन्छ। त्यसको लागि चाहिँ यहाँहरूले स्वीकारिदिनुहोस् भन्ने चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद।